हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। सो अहिले भने चाहिँ रातिको 6 बज्यो है। 6 बजीतिर चाहिँ म बाहिर जाँदैछु। क्रिसमसको हाम्रो चाहिँ 3 दिन छुट्टी भएको कारणले चाहिँ हामी चाहिँ बसिरहेछौँ। लगभग 4 दिन भनौँ, हाम्रो दुईवटा छुट्टी चाहिँ परेको है। सो बाहिरको दृश्य भने यहाँ सुनसान छ। आजको भोलिदेखि यहाँ चाड, मान्छेहरू गाउँतिर भएको घर भएकोहरू मान्छे बाहिर गएको कारणले यहाँ सुनसान छ। गाडीहरूको चलपल, मान्छेको चलपल एकदम, यो चाहिँ एकदम बिजी हुने ठाउँ होइन। मैले सधैँ भिडियोहरू देखाउने गर्छु। एकदम सुनसान छ, मान्छेहरू एकदम कम छन् भने अरू चाहिँ अहिले चाहिँ पोल्यान्डको बारेमा कुरा गर्दा अहिले चाहिँ सो अहिले चाहिँ भिजा, अहिले चाहिँ मैले अस्ति भिडियो राखेको थिएँ। सो त्यसमा चाहिँ धेरै साथीहरूको चाहिँ अब मेरो चाहिँ दुबईबाट यति पैसा लाग्यो, 15K 17K 11K माग्छ भनेर भन्नुभएको छ। मैले के भन्न चाहन्छु भने तपाईँहरू कुनै पनि एजेन्सीबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू ट्याक्क पैसा चाहिँ पहिला नदिइहाल्नु होइन। दुबई, कतारमा या कुवेत या ओमनमा अहिले चाहिँ थुप्रो साथीहरू चाहिँ यसको शिकार बन्नु भएको छ होइन। अहिले चाहिँ पैसाहरू नदिएर ट्याक्क होइन, पैसाहरू नदिएर पैसा खाइदिएर धेरै मान्छेहरू शिकार बन्नु भएको छ भने त्यस कारणले चाहिँ त्यसको लागि चाहिँ तपाईँहरू पैसाहरू चाहिँ पहिला नदिनु होला। सो मैले चाहिँ तपाईँहरूलाई अप्लाई गर्नुभन्दा पहिला धेरै पैसाहरू माग्छ भने चाहिँ नदिन चाहिँ अनुरोध गर्दछु। सो दुबई कतारबाट अहिले मेरो थुप्रो साथीहरूसँग कनेक्सन भइराख्दा उहाँहरूको प्रतिक्रिया चाहिँ प्रायः पैसा यति लयो, यति दिँदा पहिला ठिक हुन्छ कि नै भनेर चाहिँ भन्नुहुन्छ। सो मैले चाहिँ उहाँहरूलाई अब जो हुने त अब गरिसक्नु भयो होइन, उहाँले गरिसक्नु भयो ठिकै छ। नगर्ने साथीहरूले चाहिँ पैसाहरू चाहिँ अहिले बेसी नदिनु होला। नेपाली 50, 60, 70, 80 हजारभन्दा पहिला चाहिँ फी जति लाग्छ कुराहरू आफूले पनि राख्नुपर्छ होइन। त्यसको बारेमा आफूले पनि राख्ने होइन। पहिला काम भइसकेपछि पैसा दिने हो कि के भनेर चाहिँ अप्लाई गर्ने साथीहरूले राख्नु होला। अहिले चाहिँ पहिला नेपालबाट अप्लाई गर्ने साथीहरू पनि थुप्रो हुनुहुन्थ्यो भने अहिले चाहिँ कम मात्रामा मैले भेटेको छु। सायद अब मैले भिडियो राख्न छोडेदेखि नड मसँग नजोडिनु भएको हो कि के हो होइन। मैले अहिले चाहिँ भिडियोहरू प्रति हप्तामा चाहिँ राखेको छैन, त्यस कारणले पनि हुनसक्छ। सो त्यस कारणले नै मैले धेरै साथीहरू भेट्दिनँ अहिले, त्यो तपाईँहरूसँग नजोडेको हुनसक्छ। अहिले यहाँको कुराहरू के भइरहेछ भने भिजाहरू नलाग्ने, लाए पनि कोही कतै कम मात्रामा मात्र लाग्ने होइन। लाए पनि अनि फेरि धेरै साथीहरू त अब युरोप भनेर क्रोएसियातिर आउने। अब क्रोएसियाको कुरा गर्ने हो भने मेरो साथीहरू दुई चारजनालाई, तिन चारजनाले एजेन्सीले मैले लैजान्छु भनेर साथीभाइहरूले लगेर कामहरू नलगाइदिकन होइन, ए बिचल्ली पारेर लास्टमा स्पेनतिर हान्नेको पनि धेरै छन्। धेरै साथीहरू मेरो आफ्नै मित्रहरू छन्। पहिला चाहिँ के थियो भने क्रोएसियातिर आइसकेपछि यतातिर पोल्यान्डतिर आएर यताहरू डकुमेन्टहरू पनि बन्थ्यो, पोर्चुगल पोल्यान्डतिर आएर पनि डकुमेन्ट बन्थ्यो भने अहिले चाहिँ त्यो स्थिति छैन। पोल्यान्डले लगभग 2-3 महिना, 3-4 महिना भयो हामीले अन्त भिजा लगाएको होला मान्छेहरूलाई हामीले चाहिँ डकुमेन्ट हामीले बनाइदिन्नौँ। यहीँको मान्छेहरूलाई, यहीँको भिजा लगाएको मान्छेहरूको डकुमेन्ट बन्न गाह्रो छ भनेर चाहिँ भनिसकेको थियो। त्यस कारणले चाहिँ अहिले गाह्रो छ होइन। त्यसैले तपाईँहरू रोक आउनुभन्दा पहिला 10 चोटि सोच्नु, अलि सोचेर बुझेर पैसाहरू नदिकन आउनु होला, मेरो चाहिँ त्यो अनुरोध हो। सो अब पोल्यान्डको कुरा गर्दाखेरि अब यहाँको कमाइ हो अहिले हाराहारीमा 2-5 हजार कमाउने मान्छेहरूको 2 लाख लगभग हुन्छ। नर्मल 4-5 हजार कमाउने मान्छेहरू अहिले 2 लाखहरू डम्म धेरै जस्तोले यहाँ भएकोले चाहिँ 2 लाख चाहिँ कमाएकै छन् है। कमाइ कति हुन्छ भन्ने हो भने अब मान्छेको काम हेरिकन, कम्पनीहरूमा काम हेरिकन हुन्छ भने हाम्रो होटेलको फिक्स हो, हाम्रो खाना बस्न फ्रीहरू हुन्छ भने हामी होटेलमा गर्नेहरूको लागि चाहिँ स्यालेरीहरू कमै हुन्छ, स्यालेरीहरू लगभग ठिकठाक हुन्छ, त्यस्तो एकदम छैन भन्न भन्दा पनि ठिकठाक, तर कम है। त्यसैले अब मान्छेहरूको के छ भनेपछि स्यालेरीको कुरा गर्नुपर्दा अब धेरै कमाइन्न भन्ने साथीहरूले पनि लगभग 1 लाख, 1-1.5 लाख, 1 लाख त अहिले नर्मलै हो, त्यतिको पनि पाउँछ है, 8 घन्टा काम गरेर पनि पाउँछ भने मान्छेहरूको लगभग 1-1.5 लाख 2 लाख जति कमाइ हुन्छ। अब बच्न चाहिँ कति बचाउँछु भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड गर्छ। अब बेसिक स्यालेरी पनि अब जनवरीदेखि बढाउँदैछ होइन, त्यो बढाउँदैछ। अब काम दियो र यताउति भयो भने 8 घन्टाको हिसाबले पनि लगभग 3-4 हजार कमाउँछ भने पनि लगभग 4 हजार 3500 भनेको नर्मल हो। 3500 मान्छेहरूले कमाउँछ। 3500मा अब लगभग 1 लाख मान्छेले जति 3500 यहाँको आयो भने ट्याक्स तिरेर रुम भाडा साडा दिएर 1 लाख चाहिँ मजाले बचाउँछ, मजाले है। 3500 भनेको पनि तल्लो हो, नर्मल मान्छेले 4 हजार 4200 त नर्मल मान्छेहरूले पनि कमाउँछ भन्ने मेरो चाहिँ बुझाइ, प्रायः मैले बुझेको चाहिँ त्यति छ है। अहिले किनकि पैसा धेरै हुन्छ भनेको चाहिँ अहिले चाहिँ सेल रेटहरू बढिरहेको छ नेपालको होइन। पहिला एकको 24, 25, 28, 32, 33 हुन्थ्यो भने अहिले चाहिँ एक रुपियाँको 40 रुपियाँ भइरहेछ होइन, 40, 39, 40 रुपियाँ भइरहेछ। त्यस कारणले चाहिँ मैले बढ्छ भनेर चाहिँ यो मेरो भनाइ हो भन्दै अब आजको बारेमा स्यालेरी कमाइको बारेमा थोरै आफ्नो भोगाइअनुसार चाहिँ कुरा गरियो भने अर्को भिडियोमा चाहिँ अहिले नेपालबाट के छ कसो भन्ने कुराहरू गर्छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।